देशको माया हेर्नु न यहाँ।
हो, काहीँ बाटो भत्क्यो भने गैँती बोकेर जाने
यता सुन्नु न, फेरि तपाईँले मलाई बोल्न दिनु भएन।
ल।
यो त 3 वर्ष त ढुङ्गा बोकेको नि,
होइन, हाम्रो चाहिँ के छ भने भनाइ, मेयर हुँदा त त्यति गर्नुभयो भने होइन, मेयर हुँदा त त्यति गर्नुभयो भने ठाउँमा पुर्याउनु हुन त पक्कै तपाईँले त गर्नुहुन्छ भन्ने त छ नि त, कि कसो होइन, हो कि भन्नु त?
त्यस्तो मान्छे हो कि त्यसले गर्दा जनताको हो सही कुरा हो, अत्यन्तै हजुर हो। देशको मायाले कुदेको हजुर मैले है, आफ्नो पेटको लागि होइन है, देशको लागि कुदेको म चाहिँ।
होइन, ठिक छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, मेरो अरू केही होइन कि यो मेरो गीत हो।
अरू कुरा केही गर्नु परेन, यो गैँती भन्दा पनि नि एकदम डोजर र एम्बुलेन्सले बोलाउने काम गर्नु पर्यो क्या।
सुन्नु न दिदी, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन देशको माया, देशको माया क्या, देशको माया हेर्नु न यहाँ।
गैँतीले त कहिले हो गैँती हो कि हो, काहीँ बाटो भत्क्यो भने गैँती बोकेर जाने
यता सुन्नु न, फेरि तपाईँले मलाई बोल्न दिनु भएन।
ल।
यो त मेरो गीत हो।
गीत हो, ठिक छ,
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, मेरो सोचाइमा अरू केही पनि छैन, देश मात्रै छ।
ठिक छ, छैन छैन, ठिक छ, हाम्रो पनि सोचाइ त्यही हो।
मेरो बोलीमा पनि अरू केही छैन, बोली देश मात्रै छ। देशकै कर्म गर्न सकौँ, मैले गर्ने हरेक चाल्ने पाइलामा देशको माया छ, देशको लागि, देशकै लागि मर्न सकौँ है।
हो, ठिक छ, ल ठिक छ, त्यो पनि हो काम।
काम गर्दा गर्दै मर्न पाऊँ भन्छु म चाहिँ है।
तर पछि हामी पनि के भन्छौँ भने नि, सुन्नु न, हामी सबै बटुलिएका हुन्छौँ त्यस्तो।
चेतना छर्दा छर्दै मर्न पाऊँ भन्छु। त्यस्तो मान्छे हो, सही मान्छेलाई चुन्नुहोस् है।
अनि यस्तो छेत्री बाहुन पनि आफ्नै हृदयमा राखेर हिँडिदिनु होला है।
यता सुन्नु न, फेरि तपाईँहरूले भन्नुभयो कि म सारा नेपालीको लागि हो, म सारा नेपालीको लागि हो है, सारा नेपालीको लागि हो।
होइन, त्यो पनि त अलिकति त्यो पनि हुन्छ नि त, हामीलाई त अलिक मन दुख्छ नि त, कुरो त्यो हो क्या।
त्यो मान्छेले के के भन्छन् त्यस मान्छेले के के भन्छन् त्यो पछि लाग्नु हुँदैन है त हजुर। ल हुन्छ, हस्, धन्यवाद, नमस्ते।
मनमा राखिदिनु होला। हस् त हजुर, हस् त, ठिक छ, ठिक छ।
ल
उहाँ हुनुहुन्छ नि, उहाँ पनि उहाँ सामान पातेको।
म पनि समानुपातिमा छु, उहाँले पनि राख्नु भएको छ, मेरो अनुसार उहाँ पनि हो।
ठिक छ, ल तपाईँ त झन् मेरो माइती हुनुहुँदो रहेछ, तपाईँ त पक्कै हेरिहाल्नुहुन्छ।
ल है, भोट केमा भन्ने कुरा सबै थाहा भयो नि त है।
बस्नु न, फेरि आएपछि त भाग्नुहुन्छ, आउनु न।
तपाईँहरूको सेवा गर्ने मान्छे है मलाई
बस्नुभयो भयो, अनि भेट्ने मान्छे आउँदा चाहिँ भाग्नुहुन्छ तपाईँ, त्यसो
बिच पाउँछ है मतपत्रमा है त हाम्रो। हस्, धन्यवाद। मतपत्रमा बिच पाउँछ। यता हेर्नुहुन्छ ल दिदी, चुनाव चिन्हमा हालिदिनुहोस्। हर्क साम्पाङ भन्ने मान्छेमा काम गर्छु है। ल हजुरलाई पनि हजुरलाई पनि सानो भोट गरेँ। ल हुन्छ हुन्छ, ए हस् धन्यवाद, म लागेँ है त। हस् धन्यवाद, नमस्ते। ल ल हजुरलाई पनि सानो भोट गरेँ। ल
छिटो दाइ।
उहाँ हिँडिराख्नु, यताबाट खिच्नुपर्छ सर,
यताबाट खिचिदिनु।
एन्ट्री लाइट पर्छ उताबाट। ए
ल जोडिएर बस्नु त।
ल हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
सरको हातबाट टाँस्नु पर्ने नि।
तपाईँलाई नमस्ते गरिराखेको क्या। होइन पानी भयो भयो, पानी अहिले भर्खर खाएको हजुर।
लु आमा, एकछिन है, आमाको पनि फोटो खिच्नु।
है त। ल यो फोटो दिइराख्छु एउटा है त हजुरलाई। ल चुनाव चिन्ह माटो भन्दैछ।
नजिक बस्नु त आमा, सरको नजिक। उता होइन, यहाँ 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 हो, यतिकै हो, त्यसरी चाहिँ।
धन्यवाद, नमस्ते।
बेलट पेपरहरू छैन है।
कसरी भोट हाल्ने भन्ने
लु भाउजू,
थाहा छ होइन? दुईवटा पेपर हुन्छ, दुईटैमा माटोमा हाल्नुहोस् है।
यता मेरो छिमेकी हो सर, म घुमाइहाल्छु।
तपाईँले भन्नुपर्छ है। त्यही पनि अहिले नै भन्दा अझै राम्रो हुन्थ्यो कि। ए आफ्नो गोजीमा हात हालेर ल मान्छे हामी सँगै हिँडेको नि।
जेनजी बहिनीहरूलाई उहाँले टीका लगाएर सम्मान गरिरहेका छन्।
यता हेर्नु दिदी, सन्चै हुनुहुन्छ?
एकपछि अर्को गर्दै अहिले माटोमय बनिरहेका छन्।
हर्क सरको चुनाव प्रचार प्रसारमा छौँ।
संसदीय पार्टीको आफै चुनावी प्रचार प्रसारमा यसरी खटिरहनुभएका छन्।
सम्पूर्ण हामीलाई चिन्नुहुने दाजुभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अनुरोध गर्दछौँ। हामी चाहिँ भोट हालिदिनु होला। प्रत्यक्षमा पनि समानुपातिकमा पनि एकजनाले दुईटा भोट हाल्नु पाइन्छ। यहाँहरूलाई हाम्रो अनुरोध छ, यसपालि देश बनाउँछु भन्ने व्यक्तिलाई जिताउनु अनिवार्य छ हामीले। ल धन्यवाद।
जय माटो।
जिन्दाबाद।
ल ल ल।
ल।
हजुरहरूलाई यो लगाइदिन्छु म। ल, मलाई यहाँ झिन्झो भयो क्या। अह भयो, अह भयो, आज चाहिँ लाउँदिनँ, पछि लाउँछु
आइज हुनु न, लाउनु न अरे क्या।
है। है ल ल, हस्, धन्यवाद। चुनाव चिन्ह माटो हेर्नु त बिचमा हुन्छ है, मतपत्रको बिचमा, माथि तल हुँदैन, बिचमा हुन्छ चुनाव चिन्ह माटो। अरू त भाषण त गर्नु पर्दैन होला मलाई।
ढिला हुन्छ तपाईँलाई।
चिनेकै हो है, म काम गर्छु के होइन। ल है त हजुर।
अब हामी त झन् म त खोटाङ के अरे राखा बाङजलको है म त।
ए त्यसो भए त ल,
अब हामी त चेली माइती हो नि, म त राखा बाङजलको हो म त।
यतातिर पनि सबै भनिदिनु ल है।
हस्, अब हामी त एकदम स्योर हो।
ल ल, लागेको है म है, धन्यवाद, नमस्ते।
हजुर।
ल ल, हस्, धन्यवाद।
तर फर्किने गरेर हिँड्नुपर्छ।
अनि यो त अनि केही भएन त, कसलाई लाग्यो?
उहाँलाई लगाइदिनु।
लु तपाईँको एक दुईवटा विचार।
ओ कुन बेला हौ सर?
एकजनाले लाउने हजुर
हेर्नु है, मतपत्र भनेको यसपालि दुईवटा आउँछ।
हजुर
पहिला पहिला पनि कुनै बेला दुईवटा आउँथ्यो, कुनै बेला एउटै आउँथ्यो नि त होइन। यो भनेको प्रत्यक्ष, यो चाहिँ प्रत्यक्ष हर्क साम्पाङको।
हजुर
यहाँनिर जतिजना छ नि क्षेत्र नम्बर 1बाट यतिजना उठेको छ यो उम्मेदवारीहरू।
हजुर।
हामीले देखाउँ मात्रै,
हामीले हाल्ने भनेको यो सुई छ होइन, सुई छ 100 पक्नु, सुईदेखि मोबाइल आउँछ, मोबाइलदेखि माथि अन्जुलीमा रहेको माटो छ।
यसमा पनि लाउनु पर्ने,
यसमा हजुर, यसमा लाउनु पर्यो, यहाँ छ नि त
हो, यो नक्सा चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो। अनि लगा, यो अघि मैले कोरेको एकछिन।
हामीलाई सिकाउनु भन्दा अलिक बुढापाकालाई चाहिँ क्या
अनि यो धर्का छुनु हुँदैन है कहीँ पनि, यो खाली ठाउँमा यसलाई पनि छुनु भएन। अनि अर्को समानुपातिको आयो फेरि, यो हानिसकेपछि यसलाई पटाएर टक्क यतिमा पटाएर, पटाउनु त आउँछ होला तपाईँहरूले यसरी गरेपछि।
आउँछ।
अनि यो यहाँको छाप यहाँ रङ लाग्दाखेरि केही पनि फरक पर्दैन।
अब हामीले अब लगाइसकेको छ नि।
अनि अर्को समानुपातिक आउँछ, यो समानुपातिकको चाहिँ सरला राई हुनुहुन्छ है हाम्रो यहाँ क्षेत्र नम्बर 1को। यहाँ तल हेरेर मोबाइलदेखि 1 2 3 4 नम्बरमा छ हाम्रो अन्जुलीमा माटो हो, यो पनि सेम त्यही हो तरिका है।
हजुर हजुर, चिन्छ, थाहा हुन्छ।
हामीले त्यो अन्जुलीमा रहेको माटो नक्सा मात्रै हामीले फोटो मात्रै हामीले चिन्नु पर्यो, त्यो चिनेपछि ठ्याक्कै आइहाल्छ। त्यसरी है हजुर। हजुर, म आउँछु घुम्नु, घरै यहीँ हो, आउनु न।
हामी त अब टाढाको भेट हुँदैन होला फेरि के भन्नु।
एक दिन यहाँ सबैलाई भेला पारेर म कोचिङ दिइहाल्छु नि।
भनेपछि आज तपाईँहरूको घर दैलोमा पनि आइपुग्नु भयो, कस्तो लाग्यो त तपाईँहरूलाई चाहिँ?
दाजु ल
हामीलाई एकदम रमाइलो खुसी लागेको छ, रमाइलो लागेको छ है।
एकदम खुसी लाग्यो नि भाइ। फोनमा हेर्दा हेर्दा अहिले पहिले फोटोमा के अरे मोबाइलमा हेरिन्थ्यो, अहिले त फेसबुक हेर्नु पाउँदा एकदम खुसी
अनलाइन अब प्रत्यक्ष हेर्नु पाइयो। एकदम
ए
लाग्यो, एकदम खुसी
प्रत्यक्ष देख्न पाएँ होइन?
अनि अब
लाग्यो।
कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ आमा तपाईँहरूलाई उहाँ?
भोट बिगार्नु हुन्न नि होइन?
होइन, हामी बिग्राउँदैन,
एकदम हर्क साम्पाङ भनेको होइन राम्रो खालको व्यक्ति हो होइन, देशको विकास
के छ तपाईँलाई उहाँप्रतिको एउटा
हामीलाई एकदम खुसी,
गर्ने, सबै देश
खुसी हुनुहुन्छ?
एकदम खुसी।
बनाउने खालको होइन हुनुहुन्छ। हामीलाई एकदम खुसी, हामी एकदम खुसी छौँ।
जे जस्तो भए पनि हाम्रो राई मतवाली हो नि त, हामी राई मतवाली, हामीलाई जेमा माटो चाहिन्छ, मर्दा पनि हामीलाई माटो नै हो, घर लिप्दा पनि हामीलाई
भनेपछि एउटा नेता चाहिँ कस्तो हुनुपर्ने रहेछ तपाईँहरूको विचारमा क्या?
अब नेता भनेको एकदम होइन राम्रो खालको होइन, अब देश बनाउने खालको, अब
माटो नै हो, सब हामी माटो नै, हामी एकदम माटोमा एकदम खुसी छौँ हामी माटो।
हुन्छ, हामी राई मतवाली भएर पनि उहाँ देशप्रेमी हुनुहुन्छ हुनुहुन्न भन्ने
जस्तो पनि अरू जस्तो भ्रष्टाचार नगर्ने खालको, त्यस्तो खालको नेता हुनु पर्यो नि त। हामीलाई चाहियो, हामीलाई होइन
हो हो।
कुरा चाहिँ के कस्तो लाग्छ तपाईँलाई?
देशमा त्यही खालको नेता हामीलाई चाहियो नि त।
मलाई त एकदम खुसी, हामी त खुसी, उहाँबाट उहाँ उठ्नुभएको एकदम खुसी,
भनेपछि उहाँ चाहिँ त्यो खालको हुनुहुन्छ तपाईँको विचारमा?
त्यस्तो देश होइन
एकदम खुसी हामी त।
यसपालि भोट
भ्रष्टाचार गर्ने, देश बेच्ने त्यस्तो खालको व्यक्ति
माटोमा
माटोमै तपाईँ
हुनुहुन्न। उहाँ एकदम देश बनाउने, आफ्नो गाउँ बनाउने, ठाउँ बनाउने त्यस्तो राम्रो खालको व्यक्ति
उहाँको चिन्ह अन्जुली,
अन्जुलीमा राखिएको माटो।
हुनुहुन्छ है हर्क साम्पाङ भनेको।
माटोमा
त्यही भएर हामीलाई एकदम होइन मन परेको नेता भनेको हामीलाई उहाँ नै हो। हामी एकदम खुसी छौँ, हामी एकदम खुसी साथ हामीले उहाँलाई होइन अब भोट गरेर अथवा जे गरेर भए उहाँलाई जिताएर होइन देश बनाउने हाम्रो एकदम मनसाय छ होइन।
जिताउनै पर्छ जसरी भए पनि
हर्क साम्पाङलाई जिताएर सबै अब देशभरिको होइन दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ होइन, बाबुआमा अब जुनसुकै पनि जिताउँ हामीले। अनि हर्क साम्पाङले जिताएर अब केही गर्नुहुन्छ हामीले हेर्न हामीलाई
इच्छा छ भनेपछि
उहाँलाई
इच्छा छ,
होइन?
उहाँबाट चाहिँ हामीसँग के गर्नु इच्छा छ,
हामीलाई। अन्त केही गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ, गर्नु पनि हुन्छ होइन। हामीलाई त्यति हामीलाई उतो भइसकेको छ होइन।
हो,
अनि हर्क साम्पाङबाट गर्नुहुन्छ हामीलाई
भनेपछि उहाँले काम गर्नुहुन्छ भन्ने तपाईँलाई
एकदम
एकदम, हामी एकदम
ल
ढुक्क हुनुहुन्छ?
ढुक्क हामी।
एकदम ढुक्क छौँ हामी, एकदम ढुक्क छौँ हामी।
हाम्रो दिदीलाई पनि ढुक्कै ढुक्कै भन्ने राख्नु भएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँले अब?
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले सबै हामीलाई, हामी जे जस्तो भए पनि माटो हो हामी होइन, हामीले बस्ने पनि माटो, सुत्ने पनि माटो,
अब कहाँ हेर्नु हिँड्ने हो नि लाइनमा। अब
एकछिन।
हिँड्ने पनि माटो, उहाँको चिन्ह पनि माटो रहेछ।
यहाँ म भात नखाएको मान्छे त यहाँ आउँदैछु यहाँ
हजुर हजुर।
हजुर, उहाँलाई हामी एकदम जिताउँछौँ,
आफ्नो गाउँमा आएको।
भनेपछि तपाईँहरूको सपोर्ट हुने भयो यसो होइन?
एकदम हामी एकदम सपोर्ट, हामीबाट चाहिँ एकदम सपोर्ट हुन्छ।
बुढो श्रीमानलाई के
कस्तो खालको मान्छे हो तपाईँको विचारमा क्या उहाँ,
उहाँ एकदम राम्रो हुनुहुन्छ।
अरूको तुलना र उहाँसँगको?
अरूको भनेको अर्को छोडिदिनु, अरू भनेको गोजी भर्ने मात्रै हो क्या, उनीहरूले गोजी मात्रै भरेर यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर उनीहरूले आश मात्रै देखाए, तर हामीलाई निराश बनाए क्या। त्यसमा निराश हुँदाखेरि हामी यहाँ उहाँसँग चाहिँ एकदम आश लागिरहेको छ, एकदम आशा छ,
आशा छ उहाँसँग। उहाँले ठुलो आश्वासन देखाउनु भएको छैन भनेपछि तपाईँहरूलाई चाहिँ आशा छ उहाँप्रति, आशा छ है।
आशा छ, एकदम आशा छ, आशा एकदम।
ल धन्यवाद दिदी है तपाईँलाई। ल।
खुट्टा तान्ने देख्दाखेरि
यस्तो छ है चुनाव चिन्ह मतपत्रको बिच भागमा हुन्छ है, यो माथि तल हुँदैन। होइन भयो, अबिर मलाई पर्दैन।
तपाईँलाई
पछि म जितेपछि यति धेरै हो। यस यस,
यसपालि तपाईँहरूलाई, पछि जित्नु भएपछि हामीले उहाँलाई।
यहाँहरू सबैजनालाई शुभ गर्छु, शुभ गर्छु तपाईँहरू सबैजना। चुनाव चिन्ह माटोमा भोट पाउँछु त मैले? ल, काम गर्ने टाइपकै मान्छे हो म चाहिँ, हुन चाहिँ है।
एकदम बिल्कुल छैन
हस्, भ्रष्टाचार गर्दिनँ, जनतालाई धोका दिन्न है। सकेको सबै काम गर्ने भरमग्दुर कोसिस गर्छु है। जनताको लागि 4 वर्ष ढुङ्गा बोकेको मेयर हुँ है त। नमस्ते है।
यस्तो आउँछ यसपालि चाहिँ हाम्रो।
सर है, सर हेर्नु न, हेर्नु न, यस्तो छ यी।
हजुर हजुर, मैले हेरिसकेँ।
ल ल, के पो भन्नुभयो? फोटो खिच्नु, ए फोटो खिच्नुपर्छ। ल आउनु न, रेडी क्यामेरा रेडी बनाएर आउनु ल। अर्को के आत्तिएको? एकछिन एकछिन, हामी यता जान्छौँ कि यता?
यता माथि उकालो।
हामी कता जान्छौँ हौ?
हामी कता जाने?
खिच्नु भन्दा पनि चुनाव चिन्ह चाहिँ हेर्नु है, पछि फेरि मिस्टेक होला नि। कता जाने हो? यता हेर्नु न। धन्यवाद। यता हेर्नु है, चुनाव चिन्ह चाहिँ यस्तो छ नि, मतपत्रको बिचमा हुन्छ है, बिचमा हुन्छ है, माथि तल हुँदैन, बिच भागमा हुन्छ नि चुनाव चिन्ह है। दुईटा मतपत्र आउँछ, भोट हालेर दुईटा बाकस हुन्छ फाल्टो फाल्टो।
भएन, एकछिन भएकै छैन।
ल है हजुर,
यहाँ जाउँ।
ल केही के छ?
यता।
धन्यवाद।
अनि त्यो बाटो आएपछि ठ्याक्कै भेटिन्छ।
हामी उता झर्छौँ अब। कता जान्छौँ? यता जान्छौँ कि यता जान्छौँ? ए हो, तपाईँ यहाँ दोकानको हो कि कसो हो? बुझिसकेँ मैले, चिनिसकेँ, बुझिसकेँ मैले, चिनिसकेँ। नमस्ते, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो। ल यता हेर्नु त है, यसमा हेर्नु त हुन्छ नि। नमस्ते। ल यति भयो तपाईँलाई, धेरै भनिनँ। भान्जी
98 60 भन्ला नि।
चुनाव चिन्ह माटो। ल
यता यहाँ घरको मेन मान्छे यता हुनुहुन्छ।
अरूलाई पनि भन्नु।
ए हाम्रो पुरानो यो घरको मेन बाउ ल दाजु हर्कराज साम्पाङ उहीँ हुनुहुन्छ है।
समानुपातिक। ए पुरानो समाजसेवी भनिसकेपछि दाइले मैले केही भन्न पाइ,
यसपालि माटोलाई भुल्नु हुँदैन।
केही भन्नु परेन, चुनाव चिन्ह माटो मात्रै भने ल समाजसेवी हुनुहुँदो रहेछ ल त्यसले गर्दा
हामीलाई केही भन्नु पर्दैन।
पर्दैन दाजु। ल विवेक स्टार्ट गर्नुहोस् है।
हो र काका, हो र, हो नि है, हो नि है।
कोही होइन विश्वास।
ए हाम्रो
दुईजना सँगै भेट भन्नुभएछ, अब आफै सम्झाउनु भयो तपाईँको पार्टनरलाई।
सम्झाइसकेको छु।
यताबाट उताबाट
अनि भरे फेरि यहाँ छुट्छ नि त बहिनी।
यता छुट्छ नि त।
यहाँबाट हात खोला गयो भने यो लाइन हाट खोलाबाट त भरे त हामी त तल छिर्छौँ।
तल छिरिन्छ।
अनि यहाँबाट चाहिँ
भरे यहाँ हामी छिर्छौँ। हामी तल हाट खोला। बहिनी हामीलाई लोकेसन थाहा छ क्या यहाँ।
यहाँको उहाँहरू हुनुहुन्छ नि त। घर जहाँ जहाँ भेट्यो त्यहाँ होइन, के गर्नु त अब? सबैको मन राख्नै पर्यो।
ल को नि कता है डोर्याउनुहोस् है। चुनाव चिन्ह माटोमा यसपालि भोट मैले पाउँछु कि पाउँदिनँ? ल है।
पाउनुहुन्छ होला। पसलमै हुन्छ नि।
छोरी उतै नै सक्नु अरे अनि फर्किने अरे।
त्यतिको चाहिँ हुनै पर्छ।
चुनाव चिन्ह माटो, श्रम संस्कृति, काम गर्ने संस्कृति, चुनाव चिन्ह तपाईँहरूलाई भनिराख्नै परेन होइन, अरूलाई चाहिँ सम्झाइदिनु ल। होइन, म पाइसक्नु।
ठिकै छ, तपाईँले हामीले लाउनु पर्ने हो, मलाई
हजुर ल हुन्छ, यहाँलाई सानो गरिरहेको छु।
विजयको शुभकामना।
हुन्छ, हस्, धन्यवाद। हो ल, एउटा सानो फोटो दिइरहेको छु है त। ल सरहरू सबैजना धन्यवाद, नमस्ते। चुनाव चिन्ह देखाउँदै हिँडेको अब यहाँलाई थाहा छँदैछ, सानो बुझाउनु ल। धन्यवाद, नमस्ते। ल धन्यवाद, काम गर्ने मौका दिनु है, thank you.
भाउजू त माथि नै रहनुभएछ।
मेरो दाजु काम गर्ने मान्छे है, काम गर्ने मान्छे, हामीले जिताउने नि उहाँलाई हो।
पछि म
धरानमा पानी खुवाएर, धरानको जनतालाई पानी खुवाएर पार्क बनाएर आउने मान्छे उहाँै हो। उहाँले यहाँ पनि गर्छु भनेर आउनुभएको। हाम्रो ठाउँमा पनि बनाउनुहुन्छ उहाँले।
लु है अङ्कल आन्टी, छोराको अनुहार पनि हेर्नु, माना छोरा उहाँ हुनुहुन्छ,
ल दाजु लाग्यो हजुर, हस् धन्यवाद, नमस्ते।
म घुम्नु पाएको छुइनँ, हेर्नुहोस् उता चार क्षेत्र नम्बर 4तिर हाम्रो विष्णु राणा हुनुहुन्छ नि त।
भोलि चाहिँ 5मा छ, भोलि चाहिँ 5मा छ है।
हाम्रो नेताले हामीले यसपालि
तर अशोकलाले भनेको कुरा केही गरिदिनु भएन। खोइ बजेट छुट्याए दुनियाँ भन्छन् भन्न चाहिँ के के गरौँ?
देखिहाल्नु तपाईँको घरको अगाडि नजिकै त्यस्तो बिजोग छ।
त्यही र त नि। ल है त, ल माटोलाई चाहिँ भुल्नु भएन है त। ल तपाईँ हामीले बुझेकै छौँ, सुनेकै छौँ।
ल हजुरलाई पनि ल सानो उहाँ बिसन्चो हुनुहुन्छ कि क्या हो? ल तपाईँलाई हस् हस् सर है, लाग्यो ल, हुन्छ धन्यवाद, नमस्ते।
भेट
मलाई बस्ने अनुमति नै हुँदैन।
ल अब पछि जितेपछि प्रधानमन्त्री भएपछि अनि बसेर मात्रै गफ।
सन्चै हुन्छ दिदी।
चुनाव।
चिन्ह यस्तो छ है हाम्रो, ल मतपत्रको बिचमा हुन्छ।
यसमा सबै पार्टी सबै के अरे सबै जाति जाति समितिको सबै छ छैन? मैले सुनेको छु।
तपाईँले मुखबाट भन्नु त उहाँलाई साह्रै
कुनै जाति पनि के चाहिँ छुट्याउनु भएन, नेवार बाहुन भने क्षेत्री बाहुन सब कुनै जाति छुट्याउनु भएन तपाईँले।
सबै छुट्याएको छैन हामीले।
सबै एकै हुनुपर्छ र मात्रै भोट पाउनुहुन्छ।
राष्ट्रिय पार्टी हो।
अनि फेरि नि एउटा कुरो म हजुरलाई भनिहाल्छु, कसैले ठुलो भन्नुहोस् न, के अरे,
लम्बरी जग्गा भदैनीले कमाएर भाउजूको नाममा पास गरेको, त्यसमा बिरुवा रोपेको छ।
तपाईँ हामीले चाहिँ
लम्बरी जग्गा हेरेर ल लम्बरी अहिले
भन्नुपर्छ, आफू ठुलो हुनु हुँदैन।
भाउजूले त कतिमा हो त्यो लम्बरी जग्गामा बिरुवा रोपेको रहेछ। 5 कट्ठामा चाहिँ मैले 5 बिघा चाहिँ
मैले एउटा भिडियो हेरेको छु कि त्यो कसो हो, कसले हालेको भिडियो, कसले लेखेको?
त्यस्तो छैन।
मान्छेले भ्रम छर्छ हजुर चुनावको बेलामा।
उहाँको फोटो छ,
जात जातिको छ ल। त्यो चाहिँ के के भन्छ भन्छ के?
सोह्रमा तर त्यो जग्गा चाहिँ कति वार्डमा छ थाहा भएन।
हिँड्नु न, हिँड्नु, हिँड्नु।
जित्नुपर्ने मान्छे, तर एक दुईवटा कुराहरूमा के त्यस्तो भयो हामीले देख्यो नि त होइन। आफू के चाहिँ ठुलो कसैले आफू ठुलो हुँदैन, अरूले ठुलो भन्नु, तपाईँ ठुलो भनेर भन्न चाहिँ भन्नु पऱ्यो नि त। हजुर ठुलो हुनुहुन्छ हजुरले भनेर भन्नु पऱ्यो नि त। म ठुलो भएर हुन्छ त हुँदैन कहिले पनि। यदि त्यो मैले भिडियो हेरेको छु क्या, त्यस्तोमा चाहिँ त्यस्तो गर्नु हुँदैन, कसैले पनि जातिपाती छुट्याउनु हुँदैन होइन। हाम्रो जग्गा चाहिँ यहाँ ऊ छ के चाहिँ अब ऐलानी छ, नम्बरी हुनु पऱ्यो, हामीले भने चाहिँ यो छ होइन।
हस्, धन्यवाद।
मेरो कुरा यति नै हो।
कतारदेखि पनि
श्रम गर्दाखेरि लगाउनु पऱ्यो नि त, फेरि श्रममा जानु पऱ्यो।
भनेपछि तपाईँ कतारबाट आउनुभएको?
होइन, यहाँ भाइ अर्को।
अर्को भाइ।
म त धेरै अगाडि आएको, 15 वर्ष अगाडि नै आइपुगेको।
ल एकदमै
बुझिराख्नु है दाजु। 84 84।
ए मैले थाहा भइसक्यो।
सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह देखाउँदै आएको दिदी सानो टिका लगाइदिनु सुरुमा ल। ल यता भान्जालाई।
नबी छोराहरू हिँडेको छ, अब योपालि यसो छोराहरूको लागि अब एकचोटि मौका दिनु पर्यो।
चुनाव चिन्ह ल, मतपत्रको बिचमा हुन्छ है, माथि तल हुँदैन, मैले देखाइदिनुहुन्छ है त। चुनाव चिन्ह माटोमा ल, नानीहरूको भविष्य बनाउनुपर्छ हो, हुँदैन यो।
अब खाडीमा जान चाहिँ नपरोस् न त नानीहरू।
अब आउँछ सबैजना आमा।
हजुर
गएकोहरू आउँछ। सरलाई चाहिँ ठाउँमा पुऱ्याउनु पर्यो।
उद्योग धन्दा यहीँ खोलेर होइन, यहीँ कल कारखाना खोलेर यहीँ रोजगार दिन्छु भनेर आएको मान्छे
खाडीमा जान नपरोस्, त्यति नै हो।
धन्यवाद। ल लाग्यौँ हामी, ल बिदा दिउँ, ल बिदा माग्यौँ है।
दिदी खाडीमा जानु नपरोस् अरे?
हजुर।
अनि त्यहाँ नजानुको लागि के गर्नुपर्छ अब?
अब सरकारले गर्नु पर्यो नि। सरकार भइसकेपछि जसले जित्छ त्यसैलाई बनिने होला।
सरकार चाहिँ कसलाई बनाउनु? अनि कसलाई जिताउनु हुने त?
अब कसलाई जिताउनु हो? काङ्ग्रेसलाई जिताउँ भने जित्दैन होला। कता जानु कता?
अब म तपाईँलाई थोरै भन्छु ल, हामीले हाम्रो सबैको सोच छ विदेश नजाने। अब आफ्नो छोराछोरी विदेशमा सकुशल पठाइन्छ, आफ्नो शरीर आफैले बेचेर पठाइन्छ होइन, बन्दकी राखेर गइन्छ, तर फर्किने बेलामा कहिले बाकसमा आइन्छ होइन। त्यही बाकसमा हुनु त मर्ने चोला हाम्रो, तर आफ्नो आमा बाउको आफ्नो जन्मभूमिमा, आफ्नो जन्मिएको भूमिमा मर्नु र अर्काको भूमिमा मर्नुमा धेरै फरक छ। अनि त्यसको लागि अब हामी के गर्नुपर्छ? चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। चुनाव चिन्ह माटोमा भोट हालेपछि हाम्रो हर्क साम्पाङज्यूले चाहिँ देश चलाउनुहुन्छ। हामीले उहाँलाई परिचालन गर्नुपर्छ, उहाँले होइन हामीलाई। उहाँ सरकार हो, तर सरकारले हामीलाई गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त आन्टी? चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, बुझ्नुभयो नि? राख्नु है दिमागमा, म पछि आउँछु नि फेरि मेरो घरमा, यही चिन्नुभयो कि होइन? पारुवाङ पारुवाङ म यो।
चुनावी प्रचार प्रसार गर्दै तपाईँको अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह छ जुन चाहिँ हामीले चिनाउनको लागि र यहाँको स्थानीयहरूको विचार बुझ्नलाई र हामीले पनि केही बुझाउनको लागि पनि आएका छौँ आज चाहिँ।
यसरी नै भनिरहँदा बारा क्षेत्रका स्थानीयहरूको विचार के कस्तो पाउनु भएको छ?
अलिकति उहाँहरू चाहिँ अब अलिकति भ्रमित हुँदो रहेछ, कतिपयले सुन्दाखेरि चाहिँ जातीय पार्टी हो कि भन्ने कुराहरू सुनियो, तर यसलाई हामीले चिर्दैछौँ। हो, यसै बुझ्नको लागि पनि आज स्थानीयहरूसँग चाहिँ हामी घुलमिल गर्दै उहाँहरूको कुरा सुन्ने अनि हामीले पनि सुनाउने नै भनेर आएको हो। त्यसले गर्दा तर त्यो कुरा चाहिँ सरासर गलत हो होइन। यो चाहिँ एक प्रकारको अब राजनीतिक तपाईँको फन्डा मात्र हो, जसले चाहिँ अब चुनावी अगाडि पछाडि यस्तै कुराहरू आइरहन्छ होइन, कहिले धर्मको नाममा कहिले जातको नाममा यस्तो राजनीतिक फन्डाहरू गर्ने गर्छ। तर यो कुराहरू हामी स्वयं हाम्रो पार्टी अध्यक्ष हाम्रो उम्मेदवारलाई नै अगाडि सारेर चाहिँ उहाँहरूको मनमा लागेको जिज्ञासाहरू मेटाउँदै अगाडि बढिरहेका छौँ।
हस् त, फेरि पनि हामी जोडिरहनेछौँ।